धानको खेतमा केरा जहाँ हुनुपर्ने ठाउँमा तपाईँको अस्ति हेर्नुभयो होला, पुरै बकिया कटान गर्ने जस्तीको माटो नै उठाइदिएको थियो, एउटा धारै परिवर्तन हुने खालको। यहाँ सबभन्दा पहिला कृषिमा लागिनुभएका कृषक आमा बुवाहरूलाई र हाम्रा युवा साथीहरूलाई सबभन्दा आधुनिकरण कृषि, कृषि क्रान्ति, कृषि युगमा तपाईँको सिपमूलक र आधुनिक युगमूलक कृषि खेती गराउने जुन हाम्रो योजना छ र मेरो घोषणापत्रमा छ, ताकि कृषिबाट लाभान्वित भएर हाम्रो युवा साथीहरू बेरोजगारीको समस्याबाट अन्त पनि हुन्छ र कृषिबाट उपज भएपछि हामी मौलापुर नगरपालिका र हामी मौलापुर नगरपालिका हामी पनि किसानका छोराछोरी हौँ र हाम्रो कृषक बुवा आमाहरूले जुन अहिले पीडा भोगिनु भइरहेका छन्, मल खादहरूको समस्या, बिउ बिजनहरूका समस्या, ती समस्याहरूको अन्त्य गरेर एउटा सामूहिक खेतीको रूपमा, एउटा आधुनिकरण कृषिको रूपमा, एउटा आधुनिकरण खेतीको रूपमा, एउटा नमुना खेती प्रत्येक कृषक दाजुभाइहरूसँग प्रत्येक परामर्श लिई प्रत्येक कृषक विज्ञलाई बोलाएर यहाँ तपाईँको कुन ठाउँमा सुहाउँदो बाली र प्रत्येक खेत खेतमा प्रत्येक तपाईँको पोल तारको व्यवस्था गरी, सिँचाइको व्यवस्था गरी, मलको व्यवस्था गरी आधुनिक युग तरिकाले उपज हुने तपाईँको बिउ बिजनहरूको व्यवस्था गरी खेती गराई।
जुन यो चाहिँ तपाईँ जुन यो योजनाहरू ल्याउनु भएको छ, यो त निर्वाचित भएपछि तपाईँ कार्यहरूलाई अगाडि बढाउनुहुन्छ।
हजुर।
तर जुन यो तपाईँको केन्द्रमा अहिले चाहिँ पाँच दलको गठबन्धन छ, त्यही गठबन्धन अनुकूल यहाँ पनि तपाईँको मौलापुर नगरपालिकामा प्रभु शाह हराउ अभियान जस्तै भनेर तपाईँकै गठबन्धनकै व्यक्तिहरू अन्य तीनजना मिलेर चाहिँ गठबन्धन यहाँ जुन गर्नुभएछ, तपाईँ त गठबन्धनबाट बाहिर किन? उहाँहरूको आरोप छ कि अब कतिपय ठाउँमा कतिजनाले पनि भनेकै हो कि उहाँ प्रभु शाहको श्रीमतीलाई जिताउनको लागि उहाँसँग आन्तरिक तालमेल गरेर चाहिँ गठबन्धनबाट बाहिर जानुभएछ। के हो यथार्थ कुरा के हो यसमा?
गठबन्धनका उम्मेदवार को हुन्?
राम प्रवेश यादव।
गठबन्धन कुन कुन पार्टीका छन्? काङ्ग्रेस, जसपा र माओवादी भन्नुहुन्छ।
हजुर।
राम प्रवेश यादवको माओवादी केन्द्रबाट टिकट कसको नाउँमा आएको थियो? सबभन्दा पहिला तपाईँ यथार्थ कुरोमा जानुहोस्, देशैभरि गठबन्धन हो, तर मौलापुर नगरपालिकामा यहाँ महागठबन्धन हुने प्रत्येक राजनीतिक दलका र यहाँ हामी गठबन्धनमा भएका राजनीतिक दलका इच्छा थियो, तर मौलापुर नगरपालिकाभित्र मलाई भन्नुभयो कि हामी प्रभु शाहलाई हराउ अभियानमा जुन लागिनु भएको छन् ती गठबन्धनका नेताहरूलाई म भन्न चाहन्छु, यदि तपाईँ मौलापुर नगरपालिकाभित्र प्रभु शाहका यहाँका मेयर रिना कुमारी शाहलाई जुन तपाईँ हराउने अभियानमा हुनुहुन्छ, तपाईँका विगतकादेखि लिएर तपाईँका गठबन्धनका नेताहरूदेखि लिएर जब रौतहट जिल्लामा नेकपा एस प्रत्येक ठाउँमा लचिलो भएर प्रत्येक ठाउँमा गठबन्धन गर्न र गठबन्धन भएका छन् र गठबन्धन गर्न तयार थियो, तर मौलापुर नगरपालिकाभित्र जब हामी यहाँ नेकपा एस तपाईँका विगत कालखण्डदेखि मौलापुर नगरपालिकाका भ्रष्टाचारका विरुद्धदेखि प्रधानमन्त्री स्वरोजगार कार्यक्रम हेर्नुभयो, जुन यहाँका विगतका 2 करोड बजेटलाई जो झन्डै तपाईँको भ्रष्टाचार गरिएको थियो त्यसलाई भण्डाफोर गरेर हामी नेकपा एकीकृत समाजवादी पार्टीका युवा सङ्घ नेपालका, म आफै युवा सङ्घ नेपालबाट सचिवालय सदस्य भएर त्यो भण्डाफोर अभियानका तहत 42 लाख रुपियाँ यहाँ त्यसलाई तिर्न बाध्य गरायौँ। हामी के त्यसलाई बाध्य गराउनु भनेको त्यसको सपोर्ट गर्नु हो कि विरोध गर्नु हो? मौलापुर नगरपालिकाभित्र हामी यहाँ भएका भ्रष्टाचारलाई अन्त गर्न लागेका छौँ। यहाँ मौलापुर नगरपालिकाका व्यथिति जुन अन्याय अत्याचार जुन पीडामा भोगिनु भइरहेका आदरणीय जनसमुदायलाई अन्त्य गर्न हामी लागिरहेका छौँ। तर यहाँ गठबन्धनका नाउँमा जुन तपाईँले भन्नुभयो मौलापुर नगरपालिकाभित्र तपाईँको जसपाका कहाँ छन् त? जसपाका नेताहरू, काङ्ग्रेसका नेताहरू कहाँ छन् त? माओवादीका नेताहरू कहाँ छन् त? त्यही माओवादीका जिल्ला अध्यक्ष को छन् उहाँसँग सोध्नुहोस्, मौलापुर नगरपालिकाभित्र तपाईँको टिकट कसको नाउँमा थियो?
मौलापुर नगरपालिका तपाईँ गठबन्धन भन्नुहुन्छ, काङ्ग्रेससँग सोध्नुहोस्, काङ्ग्रेसको तपाईँको कृष्ण मान्यजीसँग सोध्नुहोस्, गठबन्धन तपाईँले कोसँग गर्नुभएको छ? माओवादीहरूसँग सोध्नुहोस्, गठबन्धन तपाईँ कोसँग गर्नुभएको छ? तर मौलापुर नगरपालिकाभित्र व्यक्तिको गठबन्धन भएको छैन। तर यहाँ त्यही दुई चारजना, म नाम खुलाउन भन्दिनँ, तपाईँले प्रत्यक्ष थाहै छ, म आफै एउटा मेयर भएको हुनाले कसैको कटाक्ष गरेर राम्रो कुरो हुँदैन। मौलापुर नगरपालिकाभित्र यिनीहरू गठबन्धनलाई जिताउ अभियानमा होइन, यिनीहरूलाई प्रभु शाहलाई जिताउ अभियानमा लागिनु भएको छ। तपाईँ प्रत्येक गाउँ गाउँमा जानुहोस्, प्रत्येक टोल टोलमा, प्रत्येक वार्डमा तपाईँको यदि गठबन्धन हो भनेदेखि तपाईँको माओवादीको र जसपाको र काङ्ग्रेसको उम्मेदवार किन छ त? मौलापुर नगरपालिकाभित्र तपाईँ गठबन्धन भन्नुहुन्छ भनेदेखि मौलापुर नगरपालिकाभित्रको तपाईँको प्रत्येक वार्डमा तपाईँको बेग्ला बेग्लै पार्टीका उम्मेदवारहरू किन? यहाँ तपाईँले एकजना मानव कुनै पार्टीकोले गठबन्धन, म पार्टीको नेता हो भनेर हुँदैन। तपाईँको केन्द्रीय नेतादेखि लिएर यहाँका जिल्लाका नेताहरूसँग सोध्नुहोस्, को यहाँ गठबन्धनका विरोधी हुन् र को गठबन्धनका र गठबन्धनप्रति गठबन्धनको लागि हामी कुरिरहेका थियौँ। हामीले लास्टमा तपाईँको 5 बजे गएर नोमिनेसन गरेका हौँ। हाम्रो जुन उहाँहरूको गठबन्धन जुन भनिनुहुन्छ, उहाँको टिकट आफै स्वयं केन्द्रीय कार्यालयदेखि लिएर तपाईँको लिखित जुन टिकट आउँछ खाली आउँछ, तर यहाँको तपाईँको धीरज पटेलजीको टिकट तपाईँको भरेको आएको थियो। तैपनि यहाँको व्यक्तिको गठबन्धन र व्यक्तिको दम्भ, यिनीहरू त्यही व्यक्ति हुन्, त्यही प्रभु शाहबाट छुटेर आएका हुन् र त्यही प्रभु शाहलाई जिताउन आएका हुन्, यहाँ गठबन्धनलाई जिताउन आएका होइनन्। यिनीहरूलाई त्यही प्रभु शाहका श्रीमती कसरी जित्छ भनेर कमर कसेर लागेका छन्। तर हामी नेकपा एकीकृत समाजवादी पार्टीबाट हामी युवाहरू कुनै व्यक्ति विशेष होइन, कुनै पार्टी विशेष होइन, यहाँ भ्रष्टाचारलाई अन्त गर्नको लागि र यहाँका विथितिलाई अन्त गर्नको लागि मेरो उम्मेदवारी यहाँ दिइएको छ र यहाँको विथितिलाई अन्त गर्नको लागि म आफै स्वयं तपाईँको विगतदेखि यहाँ लागिरहेका छौँ। त्यही विगतका कालखण्डमा जब हामी त्यही भ्रष्टाचारका विरोधमा लागिरहेका थियौँ, यी नेताहरूलाई बोलाउँदा पनि आएका छैनन्। यी जनप्रतिनिधिहरू आज गठबन्धनका नाउँमा गठबन्धनका खोल ओढेर हिँडिरहेका छन्। ती विरोधी तत्त्वहरू जब विरोध गर्दाखेरि कहाँ थियो त? करोडौँ करोडौँ नगरपालिका भ्रष्टाचारमा लिप्त भइरहेको थियो। त्यही जनप्रतिनिधिहरू चुई पनि बोल्न सकेका छैनन् मौलापुर नगरपालिकाभित्र। र यही मेयर प्रत्याशीहरू हुन्। त्यो दिन जुन तपाईँको मौलापुर नगरपालिकाको नगर अधिवेशनको विरोधमा गरिएका थियो, यही तपाईँको मौलापुर नगरपालिकाका मेयर र यहाँका माननीय प्रभु शाहका दादागिरी, जुन उनीहरूको भाइले दादागिरी गरेका थियो, तिनीहरूको सामने चुई बोल्न सकेका थिएनन्। यदि हामी नेकपा एकीकृत समाजवादी पार्टीले त्यसलाई उठान गरेका नभएको भए, हामी युवा सङ्घ नेपालले उठान गरेको नभएको भए आज मौलापुर नगरपालिकाको यो भ्रष्टाचार अन्त हुँदैन थियो, यो भ्रष्टाचारको भण्डाफोर हुँदैन थियो। मौलापुर नगरपालिकाभित्र आजसम्म तपाईँको 23 करोड बेरोजी छ। आजसम्म यी गठबन्धनका नेताहरूले कहीँ हेर्नु भएको छ मौलापुर नगरपालिकाका यो भ्रष्टाचारका विरोधमा बोलेको? मौलापुर नगरपालिकाको करोडौँ करोडौँ बजेट मिलिजुली बाँटी खाने यही गठबन्धनका नेताहरू हुन्। गठबन्धनमा कुन कुन छन् त नेताहरू? विगत पथरा बुधरामका माविका व्यवस्थापक समिति चयन गर्ने बेलामा जब हामी यहाँका आदरणीय जनसमुदायले लिएर जब हामी एकजुट भएर प्रभु शाहका अत्याचारका विरोधमा, भ्रष्टाचारका विरोधमा जब व्यवस्थापक समिति चयन गर्ने बेलामा हामी एकजुट भएर चयन गऱ्यौँ र यही गठबन्धनका नेताहरू हुन्, यही गठबन्धनका नेताहरूका आफ्नै सदस्यहरू हुन्। पछि त्यही प्रभु शाहसँग बिकेर आज मौलापुर नगरपालिकाभित्रको यो पथरा बुधरामको अवस्था गरेका छन्। आज त्यही व्यक्तिहरू गठबन्धनका खोल ओढेर मौलापुर नगरपालिकाका आदरणीय जनसमुदायलाई भ्रमित पारिएको छन् र मौलापुर नगरपालिकाभित्र त्यही दलालहरू, मौलापुर नगरपालिकाभित्र त्यही चटुकारहरू, तिनीहरूका आसेपासेहरू आज गठबन्धनका नाइके बनेका छन् र आदरणीय जनसमुदायहरूमा एउटा भ्रम फैलाइएको छन्। म भन्न चाहन्छु, तपाईँ गठबन्धनमा हुनुहुन्छ, आउनुहोस्, गठबन्धनमा आउनुहुन्छ, आम जनतामा आउनुहोस्। तपाईँको गठबन्धन गर्नुभएको छ, यो तीन पार्टीको उम्मेदवारी किन? तपाईँको तीन पार्टीका जुन आज व्यक्तिले जुन भन्दैछ कि हामी गठबन्धन गरेका छौँ, तपाईँ आफ्ना शीर्ष नेताहरूसँग सोध्नुहोस्, रौतहटका शीर्ष नेताहरूसँग सोध्नुहोस्, तपाईँको गठबन्धनमा भएका, गठबन्धनमा बसेका, गठबन्धनमा भएका निर्णयहरू तपाईँहरू सोध्नुहोस् कि के निर्णय गर्नुभएको छ गठबन्धनमा। मौलापुर नगरपालिकाभित्र जुन प्रभु शाहको भ्रम, प्रभु शाहको मायावी चरित्र, त्यस्तै यिनीहरूका चेलाहरू हुन् जुन आज गठबन्धनको नाउँमा एउटा नाइके भएर उम्मेदवारका रूपमा र गाउँ गाउँमा गठबन्धन हामीले गरे, फलानाले यो मानेन, फलाना बसिसक्यो, फलानाले फलानालाई सपोर्ट गरिसक्यो, फलानाले फलानालाई सपोर्ट गरिसक्यो भनेर जुन गाउँ गाउँमा एउटा भ्रम फैलाइएको छ, म ती आदरणीय वक्तत्वहरूसँग सोध्न चाहन्छु, तपाईँ गठबन्धनका नेता हुनुहुन्छ भनेदेखि तपाईँको आफ्नै गाउँमा गठबन्धन किन भएको छैन? तपाईँका आफ्नै गाउँमा गठबन्धनका प्रत्येक पार्टीका उम्मेदवारहरू किन छन् त? ती पार्टीका उम्मेदवारहरू यदि तपाईँहरू गठबन्धन।